दर्शकबिन, भर्खरै मात्र 25 करोड बोकेको ट्रक काठमाडौँमा पक्राउ गरेको छ। अनुमानित 25 करोड बराबरको पैसा सहितको टोखामा समातिएको ट्रक अहिले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा टेकुमा राखिएको छ। अहिले भने यो पैसा कसको हो भन्ने कुरा निकै बाहिर बाहिर खुलिरहेको छ। 25 करोड भन्दा बढी रकम भएको ट्रक अहिले समातिँदा राजनीतिमा तरङ्ग छाइरहेको छ। काठमाडौँको झोरबाट अमेरिकी डलरसहित 25 करोड रूपैयाँ बरामद भएको छ। काठमाडौँमा 25 करोड रूपैयाँ बोकेको ट्रक काठमाडौँबाट चीनको केरुङ जाने तयारीमा रहेको ना 1 ख 1652 नम्बरको ट्रक अहिले नियन्त्रणमा लिएको छ। उक्त 25 करोड भन्दा बढी रकम बोक्ने ट्रक चालक कुसाङ लामालाई नियन्त्रणमा लिएको छ भने अर्का एकजनालाई पनि नियन्त्रणमा लिएको छ। दुईजनालाई अहिले प्रहरीले अनुसन्धान गर्नको लागि समातिएका छन् भने थप को हुन्, कसको ट्रक हो भन्ने कुरा अहिले ओली सरकार चुपचाप लागिरहेको छ। अब ओली सरकारले यो कुरामा बुझ्नु पर्यो, बोल्नु पर्यो। के ओली सरकारकै हो त यो 25 करोड रुपैयाँ? के 25 करोड रुपैयाँ ट्रक बोकेको ट्रक के ओली सरकारकै हो भन्ने जनगुनासाहरू धेरै आइरहेका छन्। अब ओली सरकारले जे जसो भए पनि अब यो ट्रक कसको हो छानबिन गर्नमा ठुलो ध्यान दिनु पर्यो। आफ्ना कार्यकर्ताहरूलाई बचाउन नपर्यो। अहिले राजसंस्था फर्काउनको लागि, राजसंस्थालाई दण्डित बनाउनको लागि र राजसंस्था नफर्काओस् भन्नको लागि यो 25 करोड बाँड्नलाई हो। तपाईँ यस्तो गर्दै हुनुहुन्छ भने ओली सरकार होस गरेर बस्नुहोस् र ओली सरकारले अब यो ध्यान दिनुपर्छ कि यो 25 करोड ट्रक कसको हो, कसको पैसा हो, सबै ओली सरकारले बुझ्न जरुरी देखिन्छ।